नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal र म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा म हजुरहरूलाई रानीखेतको भ्याक्सिन कसरी दिने, के के त्यसमा हामीले ख्याल राख्नुपर्छ, के के कुराको हामीले त्यसमा ध्यान दिनुपर्छ, त्यही विषयमा A to Z भ्याक्सिनको तरिकाहरू मैले लिएर आएको छु। यो भिडियोलाई पुरा हेरिदिनु होला र मेरो च्यानलमा हजुर पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले यस्तै नयाँ भिडियो कुखुरा सम्बन्धी अरू भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। आज म हजुरहरूलाई बताउँछु कि रानीखेतको भ्याक्सिन कसरी दिने र के के हामीले भ्याक्सिन दिँदाखेरि के के कुराको हामीले ख्याल राख्नुपर्छ। मैले भ्याक्सिन लिएर आइसकेको छु। अब रानीखेतको अब कति दिनको कुखुरालाई अब एउटा 7 दिन हुन्छ, एउटा तपाईँको 28 दिनमा दिने हुन्छ र पछि पनि हामीले ठुलो कुखुरालाई पनि दिइरहनुपर्छ, किनकि ब्रोइलर कुखुरा 45 दिनसम्म हुन्छ। तर हाम्रो यो लोकल लेयर्सहरूलाई चाहिँ हामीले प्रत्येक 45-45 दिनको ग्यापमा दिनुपर्छ, किनकि रानीखेत लाग्यो भने लगभग 80 देखि 95% मोर्टालिटी हुने सम्भावना हुन्छ। त्यही भएर हामीले टाइम टु टाइम रानीखेतको भ्याक्सिन दिइरहनुपर्छ र यसलाई कसरी दिने, के के विधि हामीले पुऱ्याउनुपर्छ, यसको बारेमा म पुरै डिटेलमा हजुरलाई यो मैले भ्याक्सिन लिएर आइसकेको छु। यो रानीखेतको हो। अब सानो चल्लालाई दिने चाहिँ हल्का अर्कै हुन्छ, यो ठुलो हामीले कुखुरालाई दिने भ्याक्सिन हो। मेरो लगभग अहिलेको कुखुरा मेरो लगभग 6-7 महिनाको हुन् र तिनीहरूलाई के अन्डा पार्ने कुखुरा लोकल हुन्, तिनलाई दिने हो। र हजुरहरूले अरू कुखुरा पालिरहनुहुन्छ 1-2 महिना 3 महिना, त्यस्तोलाई पनि हामीले टाइम टु टाइम दिइरहनुपर्छ, किनकि रानीखेत भने यो मौसम चेन्ज हुँदाखेरि अरू के हुँदाखेरि आइरहने बिमारी हो। र अब यसलाई हामीले कसरी दिने, मेरो 500 कुखुरालाई दिने हो तर यो 1000को डोज छ। यसलाई हामीले पहिला त पानीमा घोलेर यसलाई आधा आधा गर्नु पऱ्यो। त्यसको लागि हामीले के गर्ने भने 2 गिलास, अब किनभने 1000 डोजलाई आधा कसरी गर्ने भनेपछि हामीले एउटा भाँडामा 2 गिलास पानी लिने। मैले 2 गिलास पानी चाहिँ ठ्याक्क यो भाँडामा हालेँ। यसले के हुन्छ कि हामीले अब आधा गर्नमा सजिलो हुन्छ। अब 2 गिलास यसमा पानी हालिभएपछि मैले अब यो भ्याक्सिन चाहिँ यो पानीमा अब यसमा घोल्छु र मैले यसको बिर्को खोली भएँ। अब यसमा हामीले किन्नुभन्दा पहिला यो कुरोको ध्यान राख्नुपर्छ, तल चाहिँ क्याप्सुल जस्तो हुनुपर्छ, त्यो पग्लेको या के भएको भने त्यो भ्याक्सिन चाहिँ बिग्रेको छ भने हामीलाई थाहा लाग्नुपर्छ। र अब यसलाई मैले पानीमा हालिदिएँ। अब पानीमा भाँडामा मैले 2 गिलास पानी हालेको छु। अब यसलाई भित्रको जहिलेसम्म यो दबाई एकछिन राखिदिउँ हामीले, जहिलेसम्म त्यो भित्रको राम्ररी घोलिन्न पानीमा त्यससम्म हामीले राख्ने। अनि यो गर्दाखेरि आफ्नो हातलाई मजाले धुनुहोस्, भाँडा चाहिँ एकदम सफा हुनुपर्छ र पानी चाहिँ मान्छेले खाने जस्तो एकदम सफाको सकेसम्म भ्याक्सिन दिँदाखेरि चाहिँ हजुरले जारको पानीको प्रयोग गर्नुपर्छ, किनकि पानीमा केही खराबी भयो भने केही अरू ब्याक्टेरियाहरू छ भने या केही त्यस्तो छ भने चाहिँ भ्याक्सिनले काम गर्दैन। अब यसलाई हामीले राम्ररी घोली भ्यायौँ। अब यसलाई मैले चाहिँ अब 500 कुखुराले दिनुपर्ने छ भने मैले अहिले 2 गिलास हालेको थिएँ, यसबाट मैले 1 गिलास पानी निकाल्छु। 1 गिलासलाई निकालेर मैले जो पानी दिने हो त्यसमा हालिदिन्छु र जो 1 गिलास छ त्यसलाई चाहिँ मैले बाहिर यत्तिकै फाल्ने होइन, यसलाई चाहिँ खाल्टो खनेर गाड्नुपर्छ र मैले यो पानीमा यसरी घोलिदिएँ। अब मसित अब 500 कुखुराले दिनलाई 7वटा भाँडामा दिन लाग्छु। 7वटा भाँडामा मैले यो 7 भाँडा चाहिँ यो सानो भाँडाको 7 भाँडा चाहिँ मैले यो बाल्टीमा पानी हालेको छु, जसले मलाई डिभाइड गर्नमा सजिलो हुन्छ। अनि साथीहरू, मेन कुरा यसमा के ख्याल राख्नुपर्छ भने हामीले भ्याक्सिन दिनुभन्दा पहिला चाहिँ लगभग 12-15 घन्टा पहिलेबाट हामीले एकदम सादा पानी दिनुपर्छ, जसमा कोही दबाईहरू प्रयोग नभएको होस्, कोही पानी सफा गर्ने डाइअक्साइड यस्तै वाटर सेनिटाइजर हामीले प्रयोग नगरेको हुनुपर्छ। त्यो प्रयोग गरेको भयो भने भ्याक्सिनले काम गर्दैन, फेरि रोग आएको बेलामा हाम्रो कुखुराहरूलाई रोग समात्ने सम्भावना एकदम बढी हुन्छ। यो कुराको चाहिँ हामीले एकदम ख्याल राख्नुपर्ने कुरा हो। अनि साथीहरू, अब मैले यो कस्तो समयमा दिनुपर्छ, बिहान पाखा दिनुपर्छ कि दिउँसो पाखा दिनुपर्छ भन्ने यो पनि हामीलाई सम्पूर्ण थाहा हुनुपर्छ। र भ्याक्सिन चाहिँ हामीले अब बिहान बिहान गएर लिनुपर्छ। यो अब फ्रिजमा राखेको आइसमा राख्नुपर्छ, हल्का तातो हुने बित्तिकै यो भ्याक्सिन बिग्रिहाल्छ र त्यही भएर हामीले यो भ्याक्सिन ल्याउने बेला चाहिँ हामीलाई यस्तो प्याक गरेर आइसमा प्याक गरेर प्लास्टिकमा भेटनरीबाट हामीलाई पाइन्छ। हजुरले हेर्न सक्नुहुन्छ, अझै पनि यसमा आइस छ।
र यो लिन जाँदा समयमा बिहान ल्याएर हामीले बिहानकै टाइममा दिँदा सबभन्दा राम्रो हुन्छ, किनकि साँझको पानीमा दिँदाखेरि दिउँसोको घामले पानीको जो तापक्रम हुन्छ त्यो टेम्परेचर बढेको हुन्छ, जसमा हामीले भ्याक्सिन दिँदाखेरि चाहिँ त्यो पानी तातो हुनुको कारण भ्याक्सिन चाहिँ काम नगर्ने हुन्छ। र हामीले पानी चाहिँ एकदम चिसो हुनुपर्छ। लगभग अब जाडो महिना त्यतिकै चिसो हुन्छ, तर गर्मी महिनामा कहिलेकाहीँ तातो हुन्छ, त्यसमा चाहिँ हामीले चिसो गराउनुको लागि केही न केही या आइस पनि त्यसमा हाल्न सकिन्छ। र अब भ्याक्सिन चाहिँ अब हामीले कति पानीमा दिने भन्ने पनि कुरा आउँछ। अब जति दिनमा दिनभरिको पानीमा दिन हुँदैन, लगभग 1 देखि 1.5 घन्टाको बिचमा, कम्तीमा 1 घन्टाको बिचमा यो पानी खाएर सक्नुपर्छ कुखुराले। अब यसलाई फेरि राम्रो तर एकपल्ट घोलौँ कि सबै पानीमा दबाईको राम्ररी घोलियोस् दबाई। अब मैले यो भाँडाले अड्कल्याएको छु, 7वटा भाँडामा 7 भाँडा यो बाल्टीमा पानी हालेको छु। र अब सातै भाँडा मैले यो बाल्टीहरूमा बिस्तारै बिस्तारै गर्दै हाल्दैछु। र एक भाँडा यसमा हालियो। र पानी चाहिँ अब हामीले दिनमा पुरै भाँडा भरेर दिन्छ भने यो दिँदाखेरि चाहिँ एकदम कम, त्यो खाइरहेको पानीभन्दा लगभग 4-5 गुणा पानीमा कम दियौँ भने लगभग त्यो 1-1.5 घन्टामा सक्छ। र पानी दिनुभन्दा पहिला मैले सबै डब्बामा पानी हालेँ। अब यसमा बिर्को लगाउने। र साथीहरू, यो दबाई दिनुभन्दा भाँडा एकदम राम्ररी सफा तरिकाले सफा गरेरै हामीले दिनुपर्छ। हल्का त्यसमा फोहोर भयो भने पनि यो दबाईले काम गर्दैन, भ्याक्सिनले काम गर्दैन। यसको कारण फेरि हाम्रो कुखुरामा रोग आएको बेलामा रोग देखाइ पर्छ। र यो भ्याक्सिन धेरै महँगो पर्दैन, त्यस्तै 500 डोजको, 1000 डोजको त्यस्तै 300को हाराहारी र 500को डोजको 100देखि 150को हाराहारीमा आउँछ। र साथीहरू, अब यो पानी दिइभ्याएको त्यसपछि पनि हामीले अब 1-1.5 घन्टापछि पानी सक्छ र त्यसपछि यो भाँडालाई राम्ररी सफा गरेर हामीले फेरि अर्को पानी राख्नुपर्छ। ल हजुरले हेर्न सक्नुहुन्छ, मैले पानी यिनीहरूलाई 2 घन्टा रोकेको थिएँ, त्यसले गर्दा अब मैले पानी हाल्ने बित्तिकै हेर्नु कसरी खाइरहेछ। यस्तै अवस्था हुनु पऱ्यो, किनकि हामीले पानी दिइरहेको छौँ, खाइरहेको बेलामा त्यसलाई चेन्ज गरेर भ्याक्सिन दियौँ भने पानी सबैले खाँदैनन्। हेर्नुहुन्छ साथीहरू, हजुरले अब हेर्न सक्नुहुन्छ पानी कस्तो मजाले छिटो छिटो खान्छन् यिनीहरूले। हामीले अब पानी तिर्खा नलाइकन यिनीहरूलाई दियौँ भने पानी खासै राम्ररी खाँदैनन्, किनकि सबैले खाँदैनन्। अहिले चाहिँ लगभग सबैले पानी खान्छन्। अहिले डराएर भागेका छन्। हेर्न सक्नुहुन्छ, अब सबैले पानी खायो भने के हुन्छ कि त्यो रानीखेत जस्तो बिमारीले चाहिँ यिनीहरूलाई अब चाहिँ यिनीहरूलाई रानीखेत बिमारी चाहिँ लाग्दैन। यो कुखुरालाई मात्र होइन, हामीले टर्कीलाई पनि यही भ्याक्सिन दिनुपर्छ। मैले अब साथैमा टर्कीहरूलाई पनि यही भ्याक्सिन दिँदैछु। ल अब टर्कीहरूले नि खाएपछि टर्कीहरूमा पनि यो सबै बिमारीहरू देखाइ पर्दछ। त्यही भएर हामीले आफ्नो सिक्युरिटीको लागि हामीले भ्याक्सिन चाहिँ टाइम टु टाइम दिइरहनुपर्छ। सक्नुहुन्छ, टर्की पनि मैले राखेको छु, यिनीहरूको लागि पनि भ्याक्सिन हो। र साथीहरू, म फेरि दोहोऱ्याउन चाहन्छु, हामीले के के कुराको हामीले यस भ्याक्सिन दिनुभन्दा पहिला ख्याल राख्नुपर्छ, फेरि एकपल्ट भन्दैछु। र साथीहरू, भ्याक्सिन दिनुभन्दा पहिला हामीले कुन समयमा दिनुपर्ने भने बिहानको समयमा चिसो पानीमा त्यो जो पानी दिइरहेछौँ त्यो एकदम सफा हुनुपर्छ। सकेसम्म जारको पानीमा दिने, नत्र भए हामीले खाने पानीमा जसमा कुनै पनि वाटर सेनिटाइजर युज नगरेको होस् त्यो पानीमा दिने र चिसो पानी हुनुपर्छ। पानीको तापक्रम चाहिँ चिसो हुनुपर्छ, तातो हुनुहुन्न। तातोमा दियौँ भने त्यसले काम गर्दैन भ्याक्सिनले। र अरू कुरा हामीले अब पानी दिनुभन्दा पहिला 12-15 घन्टा पहिला हामीले देखि सादा पानी दिनुपर्छ र भ्याक्सिन दिइभ्याएको 12-15 घन्टा पछि पनि हामीले सादा पानी नै दिनुपर्छ। त्यसो नगरौँ भने हाम्रो जो दिएको भ्याक्सिन हुन्छ त्यो चाहिँ फेल हुन्छ, जसको कारण फेरि पनि भ्याक्सिन दिएर पनि रोग देखाइ पर्ने हुन्छ। अनि अर्को कुरा, हामीले अब भ्याक्सिन दिइभ्यायौँ र कतिको पानीमा दिन पर्यो भन्ने त्यो पनि फेरि भन्दछु म। पानी जति जति खाइरहेछन् उनीहरूले, हामीले सपोज गरौँ बिहानबाट लिएर बेलुकासम्म तिनीहरूले 20 लिटर खाइरहेछन् भने हामीले 4 लिटर त्यसको 5 गुणा कम पानीमा हामीले त्यो भ्याक्सिन दिनुपर्छ। 2 घन्टाको ग्याप या 2-3 घन्टाको ग्याप पानी नदिने, जसमा कुखुराहरू राम्ररी तिर्खाउँछन्। तिर्खाएपछि तिनीहरूले छिटो छिटो पानी खान्छन्, सबैले पानी खान्छन्, किनकि पानी खाइरहेको बेलामा हामीले उही बेला चेन्ज गऱ्यौँ भने त्यो भ्याक्सिनको पानी सबैले खाँदैनन्, जसको कारण सबैमा त्यो रोगबाट रानीखेत जस्तो रोगले अट्याक गर्ने क्षमता चाहिँ सबैमा नरहेको हुन्छ। किनकि हामीले भ्याक्सिन दिएनौँ भने दिए बापत सबैले खाएनन् भने जुनले खाएको छैन त्यसमा फेरि रानीखेतको बिमारी आएको बेलामा त्यसमा अट्याक गर्न सक्छ। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँला अर्को यस्तै नयाँ इन्ट्रेस्टिङ कुनै भ्याक्सिन दिएको अर्को भ्याक्सिन दिने बेला पनि मैले यस्तै भिडियो बनाउँछु। र कुनै कुखुरा सम्बन्धी हजुरलाई जानकारी चाहिएको छ भने पनि भिडियोको तल मैले नम्बर दिएको छु, त्यसमा सम्पर्क गर्दा हुन्छ। र हजुरहरूलाई कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला या लोकल कुखुराहरू कुनै पनि चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्दा हुन्छ। र साथीहरू, हजुरले मेरो च्यानलमा गई अरू कुखुरा सम्बन्धी जानकारी हरेक भिडियो मैले कुखुराहरूलाई पाल्ने विधिहरू सबै बनाएको छु। के के कुराको हामीलाई ध्यान राख्नुपर्छ, दाना कति खुवाउनुपर्छ, कस्तो चरण क्षेत्रमा हामीले फ्री रेन्ज कुखुरा पालन गरिरहेका छौँ त्यसलाई पनि हामीले कसरी गर्नुपर्छ, त्यसको A to Z जानकारीको मैले भिडियो यो पोल्ट्री नेपाल टिभी च्यानलमा हालेको छु। र साथीहरू, जानुभन्दा पहिला मेरो च्यानल पोल्ट्री नेपाल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा दिएको बेल आइकन दबाइदिनु होला। यसले के हुन्छ कि मैले नयाँ नयाँ भिडियो अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। आजको लागि यति नै, धन्यवाद।